ऊर्जा मन्त्री वर्षमान पुन अनन्त हुनुहुन्छ। वर्षमान पुनजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद सर, धन्यवाद सर।
तपाईँ निकै हुनुहुन्छ होला होइन?
खुसी हुने नै भइहाल्यो। देशको सबभन्दा ठुलो पार्टी कम्युनिस्ट पार्टीमा पहिलो पटक बहुमत प्राप्त दलको रूपमा हामीले नयाँ दल गठन गरेका छौँ। 2006 सालमा गठन भएको कम्युनिस्ट पार्टीलाई पुनर्गठन गर्दै नयाँ पार्टी निर्माण गरेका छौँ र जिम्मेवारीहरू पनि बढेका छन्। त्यस अर्थमा हामी खुसी पनि छौँ र जिम्मेवारी पनि बोध गरेका छौँ।
त्यसो यो ऐतिहासिक फड्को हो नेपाली राजनीतिमा।
निश्चय पनि यो त लामो समय 50औं वर्षदेखि अलग धारमा काम गरिरहेका नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक ठाउँमा आउनु यो त निकै ठुलो ऐतिहासिक फड्को हो। यसले नेपाली जनताको विकासको चाहना, समृद्धिको चाहना, सुशासनको चाहना र सामाजिक न्यायको चाहना, खास गरी विकास त अरू देश पनि भएका छन्, तर त्यो एकदम गरिब विपन्न गाउँसम्म र एकदम पछि परेको जनतासम्म त्यो विकासको लाभ पुग्ने गरी सामाजिक न्यायसहितको विकास हामी, समृद्धि हामी चाहन्छौँ। त्यसको लागि एउटा शक्ति, एउटा ऊर्जा बनेको छ। साथै त्यो हुँदै हामी समाजवादसम्म जान चाहन्छौँ।
त्यसो भए प्रचण्डले हिजो भन्नुभएको थियो, एकता समारोहलाई सम्बोधन गर्दै भन्नुभएको थियो क्रमभङ्गता हो भनेर, त्यो सही हो?
निश्चय पनि यो क्रम
पार्टी एकता पनि निरन्तरतामा क्रमभङ्गता,
हो। एउटा सानसाना घटनाहरू घट्छन्, सानसाना घटनाहरू, सानसाना एउटा क्रमहरू हुन्छ। त्यसो निरन्तर पछि जसरी हामी घरभित्र हुँदा हुँदा 10 कदम हिँडेपछि घर बाहिर जान्छौँ, त्यसै गरी हामी कम्पाउन्डमा हुन्छौँ, 50 कदम हिँडिसकेपछि सडकमा निस्किन्छौँ भने जस्तै हामी 2006 सालमा कमरेड पुष्पलाल नेतृत्वमा लामो झन्डै 70 वर्षको लामो यात्रा, कहिले भूमिगत राजनीति, कहिले सशस्त्र सङ्घर्ष जनयुद्ध गरेको छ, कहिले जनआन्दोलन गरेको छ, कहिले संसदको सङ्घर्ष गरेको छ, कहिले अलग अलग चुनाव लडेको छ, कहिले सँगै विभिन्न खालका सङ्घर्ष, अधिकारको सङ्घर्ष, जनताको पक्षमा सङ्घर्ष, राष्ट्रियता स्वाधीनताको लागि सङ्घर्ष गर्दा गर्दै आज नयाँ संविधान देशमा जारी भयो। त्यसै गरी चाहिँ जनताले एक चरणको राजनीतिक क्रान्ति, खास गरी पूर्ववादी जनवादी क्रान्ति पुरा गर्यो। अब समाजवादी क्रान्तिको लागि नयाँ पार्टी निर्माणको यो थालनी गरेका छौँ, नयाँ शक्ति निर्माणको थालनी गरेका छौँ। यसमा कमरेड प्रचण्ड, कमरेड केपी ओली दुवै अध्यक्षहरू धन्यवादको पात्र हुनुहुन्छ। शीर्ष नेतृत्व तहहरू, आम जनता जसले, आम कार्यकर्ता जसले यो एकताको लागि जो दबाब दिनुभयो, प्रयत्न गर्नुभयो, सबै धन्यवादको पात्र हुनुहुन्छ। र हामी पनि भन्न चाहन्छौँ, ठुलो कम्युनिस्ट पार्टी निर्माण भएको छ, यसको अर्थ अरू पार्टीहरू जो छन् त्योसँग सहकार्य नगर्ने, अहङ्कार का साथ अगाडि बढ्ने, अरू दम्भ देखाउने यस्तो खालको हुँदैन। जो शक्ति ठुलो हुन्छ, जो जिम्मेवार हुन्छ, त्यो विनम्र हुन्छ, त्यो जिम्मेवारका साथ अगाडि बढ्नुपर्ने उसको दायित्व पनि
तर पावरमा पुगिसकेपछि अहंकार देखाउने परम्परा र चलन छ हाम्रो देशमा।
हो, त्यसो छ। तर यो निकै ठुलो जिम्मेवारी communist party, Nepal communist party बिना अहङ्कार, बिना दम्भ राष्ट्रियताको लागि, स्वाधीनताको लागि, सुशासनको लागि, जनताको जीवनमा परिवर्तन ल्याउनको लागि त्यो एउटा शक्ति बनेको छ, विनम्रतापूर्वक छ, जिम्मेवारी साथ काम गर्छ।
हिजोसम्म माओवादी केन्द्रमा रहेर काम गर्ने नेता र कार्यकर्ताहरू सबै खुसी छन्। वर्षमान पुनजी, नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि
स्वाभाविक रूपले खुसी माओवादी केन्द्रका नेता कार्यकर्ता जनता पनि हुनुहुन्छ। दसौँ हजार शहीद परिवार, बेपत्ता परिवारहरू खुसी हुनुहुन्छ। नेकपा एमाले काम गर्ने नेता कार्यकर्ता खुसी हुन्छ, जनता खुसी हुन्छ र आम नेपाली जनता जसले स्थायित्व चाहेको छ र एउटा सामाजिक न्यायसहितको आर्थिक विकास चाहेको छ, सबै खुसी हुनुहुन्छ, खुसी हुनै पर्छ। कि इतिहास निर्माण हाम्रो इच्छा मात्रै हुँदैन, इतिहासले मिल्नु भनेका शक्तिहरू मिल्नुपर्ने हुन्छ। इतिहासले अब सङ्घर्ष गर्नु भन्दा चाहिँ सङ्घर्ष गर्नुपर्ने हुन्छ। इतिहास निर्माण गर्ने हिजो कमरेड प्रचण्डले पनि भन्नुभएको थियो जनताले हो, तर जनताले चाहिँ आफूभित्रबाट केही नेताहरू पैदा गर्छ, त्यसमध्ये पनि शीर्ष नेतृत्व तयार गर्छ, जसको नेतृत्वमा फेरि इतिहास रूपान्तरण हुन्छ, परिवर्तन हुन्छ। यो एउटा चक्र चलिरहेको छ। र अहिले कमरेड केपी ओली, कमरेड प्रचण्डको नेतृत्वमा नेपाली जनताले नयाँ ढङ्गको सङ्घर्ष, राजनीतिक सङ्घर्ष, आर्थिक सामाजिक रूपान्तरण सङ्घर्ष चाहेको छ, चाहेको थियो। त्यो पुरा गर्नको लागि यो नयाँ पार्टी बनेको हो।
नेपाल कम्युनिस्ट पार्टी बनेको छ।
पार्टी हाँक्नको लागि नेतृत्व चाहिन्छ, तर सिद्धान्त पनि चाहिन्छ। वैचारिक बहसको कुरा गर्दाखेरि, राजनीतिक मुद्दाको कुरा गर्दाखेरि आजको दिनमा तपाईँहरूले माओवाद छोड्नु भएको छ। तपाईँहरूले मार्क्सवाद र लेनिनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा स्वीकार गर्नुभएको छ। वर्षमान पुन्जी, तपाईँको पार्टीमा हिजोसम्म बसेर काम गर्ने कार्यकर्ताहरू पलायन हुने सम्भावना कतिको देख्नु भएको छ?
हो, त्यो बिल्कुल छैन। किनभने हामीले मूल कुरो चाहिँ मार्क्सवाद मानेको हो। किनभने मार्क्सले चाहिँ यो दुनियाँ अब भौतिक नियमहरूबाट चल्दछ, उसका आफ्ना दुनियाँ र नेपाल के अरे समाज परिवर्तन भइरहेछ, प्रकृति परिवर्तन भइरहेछ, मान्छेका सोच्ने तरिकाहरू परिवर्तन भइरहेछ, त्यसरी दुनियाँ गतिशील छ, प्रकृति, मान्छेको चिन्तन र समाज हुन्छ, त्यसकोबाट रूपान्तरण, त्यो द्वन्द्वबाट रूपान्तरण भइरहेको हुन्छ। धनी र गरिब हुन्छ समाजमा, त्यो सङ्घर्षबाट समाजको विकास भइरहेको हुन्छ भन्ने कुरो मार्क्सवादले सिकाउँछ। त्यसमा लेनिनले चाहिँ एउटा देशमा क्रान्ति गर्ने क्रममा केही विकास शिक्षा राजनीतिमा गर्नु हो, त्यसलाई लेनिनवाद भन्यो। माओले अल्प विकसित देशहरूमा, अति विपन्न देशहरूमा, पिछडिएको समाजमा, खास गरी सामन्ती समाजमा क्रान्ति गर्ने बाटो देखाउनु भयो। त्यसैले माओवादको रूपमा मानेका हौँ। आज हामी
किनभने तपाईँले त धेरै अनुभव प्राप्त गर्नु भएको छ, सशस्त्र द्वन्द्व गरेर आएको नेता हो वर्षमान पुन्जी तपाईँ।
हो
वैचारिक कुरा गर्दाखेरि, राजनीतिक मुद्दाको हामीले कुरा गरिरहँदाखेरि मोहन वैद्यजीको एउटा तर्क आएको छ, प्रचण्ड र केपी शर्मा ओली कम्युनिस्ट नै होइन।
वैद्यजी आफ्नो खालको चाहिँ बहस छ, हामी उहाँलाई चाहिँ अलि धेरैभन्दा बरु उहाँ पनि अब यो नयाँ आन्दोलन निर्माण भएपछि यसमा हेलिनुहोस्, यसमा आउनुहोस्, छलफल गरौँ, बहस गरौँ। क्रान्ति, परिवर्तन, विचार, सिद्धान्त भनेको जनताको लागि हो। जनताभन्दा अलग बसेर टापुमा बसेर त्यो चाहिँ चिन्तन गरेर, विचार गरेर, काम गरेर त्यो जनताको कुनै पनि हित गर्दैन, जनताको पक्षमा हुँदैन। र सजिलै केही कुरो भन्न त सजिलो छ, तर जनतासँगै बसेर जनताको जीवन, आर्थिक जीवन, राजनीतिक जीवन, सामाजिक जीवनमा परिवर्तन ल्याउनु धेरै कठिन हो। वैद्य कमरेडले पनि बुझ्नु भएको छ, किरण कमरेडले पनि बुझ्नु भएको छ। त्यसरी त्यो आरोप लगाइहाल्ने भन्दा हेर्नुहोस्, यो आन्दोलन नयाँ ढङ्गले जान्छ। मार्क्सले भनेकै जस्तो ढङ्गले लेनिनले क्रान्ति गरेको होइन, लेनिनले भनेकै तरिकाले मात्रै चाहिँ माओले क्रान्ति गरेको होइन। क्रान्तिका आफ्ना विशेषता हुन्छन्। देशै पछि आधारभूत चिज एउटै भए पनि त्यहाँको चाहिँ अन्तर्विरोधहरूमा खेल्दै क्रान्तिलाई अगाडि बढाउने कुरो हो। त्यसैले हतारमा एउटा आरोप लाउनु भन्दा बनी बनाउ के सूत्रहरू मात्रै यहाँ कण्ठ गर्नु र भन्नुभन्दा नेपाली जनताको जीवनमा पसेर, नेपालको यथार्थमा पसेर नेपालको आर्थिक सामाजिक रूपान्तरण गर्ने अभियानमा लाग्न म किरणजीलाई पनि अनुरोध गर्छु।
हिजो प्रचण्ड एकता घोषणा समारोहमा भावुक पनि हुनुभयो, बोल्दा बोल्दै गला अवरुद्ध पनि भयो प्रचण्डजीको।
हो हो
तपाईँले चिन्नुभएको प्रचण्ड अहिलेको अवस्थामा केपी शर्मा ओलीको कुरा गर्दाखेरि यो एकताका सूत्रधारहरू को को हुन्छ वर्षमान पुन्जी?
हो। अब एकताको सूत्रधार मुख्य चाहिँ कमरेड प्रचण्ड र कमरेड केपी ओली नै हो। अहिले नेपाली जनताले एउटै बलियो कम्युनिस्ट पार्टी थियो। मैले अघि नै पनि भने, क्रान्ति त जनताले गर्ने हो, परिवर्तन पनि जनताले गर्ने हो, इतिहास निर्माण पनि जनताले हो, तर आफूहरू मध्येबाट योग्य मान्छेहरू तयार गरे हुन्छ नेताको रूपमा, नेताहरूको नेताको रूपमा कमरेड केपी ओली र कमरेड प्रचण्ड आजको इतिहासमा हुनुहुन्थ्यो छ। उहाँ दुईजनाले नचाहेको यो सम्भव हुन्थेन।
हिजो प्रधानमन्त्रीले पनि भन्नुभयो नि त, प्रचण्डले नचाहेको भए पनि एकता हुन्थेन, मैले नचाहेको भए पनि एकता हुन्थेन भनेर प्रधानमन्त्रीले भन्नुभयो।
उहाँले चाहनुभयो, हो हो हो, दुवैजनाले चाहेर हो, तर दुवैजनालाई चाहने वातावरण फेरि पार्टीभित्र सबै नेता कार्यकर्ताले, आम जनताले
होइन, तपाईँको पनि भूमिका थियो होला होइन, पार्टी एकता बनाउनको लागि एकताबद्ध हुनुपर्छ दुवै पार्टी भनेर तपाईँले सुरुदेखि नै भन्नुभएको थियो। अब रामबहादुर थापा बादलको पनि भूमिका थियो होला, नारायण श्रेष्ठको पनि भूमिका थियो होला तपाईँको पार्टीको कुरा गर्दाखेरि, माओवादी केन्द्रको कुरा गर्दाखेरि।
निश्चय निश्चय हो हो
अब आजबाट तपाईँहरू त नेपाल कम्युनिस्ट पार्टीको सदस्य भइसक्नु भएको छ वर्षमान पुन्जी।
हो हो हजुर
तर एमाले पार्टीभित्र कुरा गरौँ, एमाले पार्टी अहिलेको इतिहासको कुरा गर्दाखेरि हिजो जसरी त्यसको भूमिका थियो, सङ्गठन थियो, नीति थियो, अब नेपाल कम्युनिस्ट पार्टीमा तपाईँहरू रूपान्तरित भइसकेपछि अब वैचारिक बहस सुरु हुन्छ, पार्टीको एकता महाधिवेशन त हुन बाँकी छ।
हो हो।
अब त्यसमा जाँदाखेरि तपाईँहरू मार्क्सवाद लेनिनवादलाई नै बोकेर हिँड्नुहुन्छ कि माओवाद र 21औं शताब्दीको जनवादको कुरा गर्नुहुन्छ वर्षमान पुन्जी?
अब अहिले हामी समाजवाद उन्मुख जनताको जनवाद भनेका छौँ। जनताको जनवाद भनेको अहिलेको कार्यनीतिको रूपमा लिएका छौँ, तर हामी जाने भनेको समाजवादमा हो, पहिलो कुरो। दोस्रो कुरो चाहिँ हामी मार्क्सवाद लेनिनवाद माओवाद भन्थ्यो पूर्व माओवादीले, मार्क्सवाद लेनिनवाद मात्रै भन्थ्यो चाहिँ पूर्व एमाले। आज हामी मार्क्सवाद लेनिनवादको रूपमा हामीले मार्क्सवादलाई ग्रहण गरेका छौँ। र महाधिवेशनमा बाँकी विषयहरू अहिलेको क्रान्तिको सापेक्षतामा कमरेड माओ सेतुङले गर्नुभएको मार्क्सवादकोमा योगदान, अरू थुप्रै विश्व कम्युनिस्ट आन्दोलनमा भएका योगदानहरू लड्दै जाँदा, सङ्घर्ष गर्दै जाँदा विकास गरेका या प्रयोग गरेका उहाँहरूका अनुभवहरूलाई पनि हामी लिन्छौँ र हामी अवश्य पनि बहस गर्छौँ। तर स्वस्थ र मर्यादित ढङ्गको 21औं शताब्दीमा कसरी समाजवादी क्रान्ति अगाडि बढाउने, विज्ञान र प्रविधिको यति ठुलो विकास भएको छ, यसलाई कसरी बुझ्ने, आज पनि चाहिँ प्रकृति विज्ञानमा अथवा भौतिक विज्ञानमा ठुल्ठुला चमत्कारहरू, अन्वेषणहरू भएका छन्, त्यसलाई समाज विज्ञानमा कसरी ग्रहण गर्ने, यस्ता थुप्रै कुरोहरू आज पर्यावरणका कुरा उठेका छन्, पर्यावरण र विकासको कुरो उठेका छन्, पर्यावरणले तल्लो वर्ग, गरिब विपन्न वर्गलाई कसरी असर गरेका छन्, त्यहाँनिर मार्क्सवादले विकास गर्नुपर्नेछ। थुप्रै कुरो छन्, थुप्रै थुप्रै कुरोहरू छन्। त्यो कुरोहरूमा हामी बहस गर्छौँ, सकारात्मक बहस गर्छौँ र हामी विचारको विकास गर्छौँ।
त्यसो भए एकता महाधिवेशन पछि नेतृत्वमा चाहिँ प्रचण्ड पुग्ने गरी सहमति भएको हो।
हामी के भनेका छौँ भने एकता महाधिवेशन समझदारीबाट गर्छौँ, एउटा एकता महाधिवेशन रूपमा गर्छौँ, त्यहाँ कुनै नेतृत्वलाई हानथाप गर्ने रूपमा गर्दैनौँ। आजको युगमा मार्क्सवादलाई विकास गर्ने, नेपाली जनताको राष्ट्रियताको चाहिँ र स्वाधीनताको सङ्घर्षलाई सहयोग पुग्ने, आर्थिक सामाजिक रूपान्तरणको लागि विकासको लागि चाहिँ त्यो मार्गदर्शक बन्ने ढङ्गले मार्क्सवादको बहस गर्छौँ, हामी त्यसलाई विकास गर्छौँ। त्यसैले त्यो वातावरण बनाउँछ।
त्यसमा द्वन्द्व र विवाद हुँदैन। अब नेतृत्वमा पनि एकता महाधिवेशनमा द्वन्द्व र विवाद हुँदैन।
हजुर हजुर, हुँदैन हुँदैन, नेतृत्वको लागि द्वन्द्व हुँदैन। हामी विशुद्ध विचारको लागि बहस गर्छौँ। जब विचार र नेतृत्वको द्वन्द्व अब एक ठाउँमा मिसिन्छ, त्यो अस्वस्थ हुने खतराहरू हुन्छ। त्यसैले को नेता कहाँ हुन्छ, को अध्यक्ष हुन्छ, को कुन तहमा हुन्छ भनेर पहिले सोचेर त्यसपछि आफूलाई फरक देखाउनलाई विचारको बहस गर्दैनौँ। एकता महाधिवेशन रूपमा एउटा भव्य रूपले विचारको बहसको, राजनीतिक संश्लेषणको, अबको नेपाली समाज कहाँ जान्छ, कसरी लाने भन्ने बहसमा एकदम खुल्ला रूपले बहस गर्छौँ।
अब देश नयाँ युगमा प्रवेश गरेको छ।
त्यसको लागि
विकास र समृद्धिको कुरा गर्दाखेरि तपाईँहरूले पनि भन्नुभएको छ अहिलेको अवस्थामा स्थिरता र समृद्धिको लागि एकता भनेर दुवै नेताले भन्नुभएको छ।
एकदम नयाँ युगमा
त्यो कतिको सम्भव छ वर्तमान पुँजी?
हो। हिजो हामी अलग
तपाईँ त ऊर्जा मन्त्री पनि हो देशमा, ऊर्जा क्रान्तिको सम्भावना कतिको छ देशमा?
सम्भव छ, हिजो हामी अलग अलग थियौँ,
लोड सेडिङ त मुक्त भयो, तपाईँले पनि पहल गर्नुभयो।
हो, हिजो अलग अलग थियौँ, आज नेपाल कम्युनिस्ट पार्टी भएका छौँ। 52% भन्दा बढी पहिलो पटक नेपालको कुनै पार्टी कम्युनिस्ट पार्टीले हासिल गरेको मत हो। 6वटा प्रदेशहरूमा एब्सोल्युट मेजोरिटी छ र यो खालको शक्ति लिएर हामी नेपालको राजनीतिक स्थायित्व, विकास र समृद्धिको कुरो गर्दैछौँ। त्यसैले हो, हामीलाई अग्नि परीक्षा पनि हो। हामी चाहिँ अब नयाँ युगमा प्रवेश गरेका छौँ। नेपालका नेताले, नेपालको पार्टीले, नेपाली जनताले आफ्नो खुट्टामा उभिएर हामी आफ्नो विकास गर्न सक्छौँ भन्ने देखाउने चुनौती छ, त्यो सम्भव छ। यो दशक 2 अङ्कको आर्थिक वृद्धि, दोहोरो अङ्कको आर्थिक वृद्धि दरमा लान सकिन्छ र त्यसको लागि मैले आफ्नो मन्त्रालयको पनि श्वेतपत्र जारी गर्दा 9.2% हिसाबले हामी आर्थिक वृद्धि दरमा जान्छौँ यो दशकमा।
स्थिरता र समृद्धिको लागि एकता भनेर दुवै नेताले भन्नुभएको छ। त्यो कतिको सम्भव छ वर्तमान पुँजी?
हो, हिजो हामी अलग
तपाईँ त ऊर्जा मन्त्री पनि हो देशमा, ऊर्जा क्रान्तिको सम्भावना कतिको छ देशमा?
सम्भव छ, हिजो हामी अलग अलग थियौँ,
लोड सेडिङ त मुक्त भयो, तपाईँले पनि पहल गर्नुभयो।
हो, हिजो अलग अलग थियौँ, आज नेपाल कम्युनिस्ट पार्टी भएका छौँ। 52% भन्दा बढी पहिलो पटक नेपालको कुनै पार्टी कम्युनिस्ट पार्टीले हासिल गरेको मत हो। 6वटा प्रदेशहरूमा एब्सोल्युट मेजोरिटी छ र यो खालको शक्ति लिएर हामी नेपालको राजनीतिक स्थायित्व, विकास र समृद्धिको कुरो गर्दैछौँ। त्यसैले हो, हामीलाई अग्नि परीक्षा पनि हो। हामी चाहिँ अब नयाँ युगमा प्रवेश गरेका छौँ। नेपालका नेताले, नेपालको पार्टीले, नेपाली जनताले आफ्नो खुट्टामा उभिएर हामी आफ्नो विकास गर्न सक्छौँ भन्ने देखाउने चुनौती छ, त्यो सम्भव छ। यो दशक 2 अङ्कको आर्थिक वृद्धि, दोहोरो अङ्कको आर्थिक वृद्धि दरमा लान सकिन्छ र त्यसको लागि मैले आफ्नो मन्त्रालयको पनि श्वेतपत्र जारी गर्दा 9.2% हिसाबले हामी आर्थिक वृद्धि दरमा जान्छौँ यो दशकमा। त्यसको लागि 10,000 मेगावाट विद्युत चाहिँ हामी आफैलाई चाहिन्छ। त्यसैले आगामी 10 वर्षमा कम्तीमा 15,000 विद्युत उत्पादन गर्ने, 10,000 मेगावाट आफै खपत गर्ने, 5,000 मेगावाट हामी निर्यात गर्ने योजनासहित काम गरिरहेका छौँ। अरू समग्र देशको समृद्धिको लागि पनि सरकारको पार्टीको योजना छ।
तर समावेशी भएन, एकीकृत संरचना भनेर भन्नेहरू पनि छन् नि। हिजो जुन किसिमको संरचना बन्यो, हाइकमान्ड बनेको छ, स्थायी समिति र केन्द्रीय समितिमा महिलाहरूको सङ्ख्या कम भयो कि हाइकमान्डमा?
हो अब अहिले चाहिँ सचिवालय बनेको छ पूर्णता 9 सदस्यीय, त्यसमा निश्चय पनि महिला रहनु भएको छैन। आगामी दिनमा हाम्रो स्थायी कमिटी पूर्ण हुन्छ। स्थायी कमिटी हामी पुरा हुँदा त्यसलाई चाहिँ हामीले पूर्ण त्यो अनुसारको चाहिँ हामी महिला लिडरसिपलाई पनि त्यहाँ चाहिँ समावेश गर्ने व्यवस्था गर्छौँ। पोलिट ब्युरो हुन्छ, केन्द्रीय समितिले पूर्णता पाउँछ, त्यसमा पर्याप्त समावेशता हुन्छ। र मूल कुरो चाहिँ विभिन्न आन्दोलनबाट लामो समय सङ्घर्षबाट आउनुभएका कम्युनिस्ट नेताहरू त्यहाँ हुनुहुन्छ र जसले महिला, दलित, जनजाति, मधेस, पहाड, हिमालको आवाज पनि बोल्नुहुन्छ।
त्यसमा प्रचण्ड चाहिँ अब विश्वस्त हुनुभयो होइन,
कुन अर्थमा हो तपाईँले भन्नु खोज्नुभयो? एकता, अब एकता रूपान्तरणको हिसाबले विश्वस्तै हुनुहुन्छ।
एकता पछि अध्यक्ष बन्ने कुरामा।
नयाँ इतिहास निर्माण गर्नेमा चाहिँ उहाँको पनि भूमिका रह्यो, त्यसमा विश्वस्तै हुनुहुन्छ। र उहाँ हिजो आफ्नो मन्तव्यमा पनि भावुक पनि हुनुभयो, उत्साहित पनि हुनुभयो, जिम्मेवार पनि देखिनुभयो। दुवै नेताहरू कि हामीले नयाँ इतिहास निर्माण गऱ्यौँ, हामीले आफ्नो पुस्ताले अहिलेको राजतन्त्र अन्त्य गर्दै, सामन्तवाद अन्त्य गर्दै गणतन्त्र, सङ्घीयता, समावेशिता ल्यायौँ। अब फेरि हामी समाजवादको लागि पनि झन्डा उठायौँ भन्दा उहाँहरू एउटा विश्वास र एउटा हर्ष पनि थियो र स्वाभाविक पनि हो।
Thank you so much Barsaman Punji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, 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 धन्यवाद।